नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। ब्याङ्क कर्मीहरूको देशव्यापी हडतालले ब्याङ्किङ सेवामा व्यापक प्रभाव। डुवर्सको नगरकटा चिया कमान बन्द। राज्यकी मुख्यमन्त्री गंगासागर मेला तयारीको निरीक्षणमा सागरद्वीप जाने। जीटीए भाइस चेयरम्यान अनित थापाले क्रिसमस कालेबुङमा मनाए। सिलगढी विधान रोडको एउटा दोकानमा आग लागि। बडादिनको उपलक्ष्यमा गरिब मानिसहरूलाई न्यानो कपडा वितरण। भारत नेपाल सीमा सडक चाँडै आधिकारिक रूपमा खुल्ला हुने। कालचिनीमा बसमा चढिरहेको समय चिप्लेर एकजनाको मृत्यु। दार्जिलिङको चौरस्तामा थ्री सिजको साङ्गीतिक कार्यक्रम। बिजनबारीमा एक हप्ताको फुटबल तालिम सुरु। अब समाचार विस्तारमा। ब्याङ्क कर्मीहरूको विभिन्न मागहरू लिएर गरिएको देशव्यापी हडतालले ब्याङ्किङ सेवामा व्यापक प्रभाव परेको छ।
सरकारी ब्याङ्कहरूमा बुधबार कर्मचारीहरू देशव्यापी हडतालमा बसेका हुनाले देशभरिकै ब्याङ्किङ सेवामा यसको प्रभाव परेको बताइएको छ। ब्याङ्क कर्मचारी संगठनले विजय ब्याङ्क र देना ब्याङ्कलाई ब्याङ्क अफ बडोदामा विलय गर्ने अनि वेतन सम्बन्धी सम्झौतामा विलम्ब गरेको विरोधमा देशव्यापी हडतालको आह्वान गरिएको हो। एक हप्ताभन्दा कम्ती समयमा ब्याङ्कमा यो दोस्रो हडताल हो। सरकारी ब्याङ्कको एउटा अधिकारी संघले गत शुक्रबारको दिन हडतालको आह्वान गरेको थियो। अधिकारी संघले पनि विलयको विरोध लगायत चाँडोभन्दा चाँडो वेतन वार्ता पूरा गर्ने माग लिएर हडताल गरिएको थियो। यद्यपि सरकारी ब्याङ्कहरूको तुलनामा प्राइभेट ब्याङ्कहरूमा सेवा सामान्य छ। ब्याङ्क कर्मचारीहरू अनि अधिकारीहरूको शीर्ष संगठन युनाइटेड फोरम अफ ब्याङ्क युनियनले हडताल डाकेको हो। लगभग 10 लाख कर्मचारीहरू तथा अधिकारीहरूलाई प्रतिनिधित्व गर्ने फोरममा All India Bank Officers Confederation, All India Bank Employees Association, National Confederation of Bank Employees अनि National Organisation of Bank Workers लगायत 9वटा संगठन सामेल छन्।
डुवर्सको नगरकटामा एसियाको दोस्रो सबैभन्दा ठूलो चिया कमान मंगलबारदेखि बन्द भएकोले 6000 भन्दा अधिक चिया श्रमिकहरू बेरोजगार भएका छन्। डुवर्स नगरकटा स्थित च्याङबारी चिया कमान मंगलबारदेखि बन्द भएको छ। मंगलबार बेलुकी मालिक पक्षको वर्क सस्पेन्सनको नोटिस कमानमा लगाएपछि यहाँ काम गरेर जीविका धान्ने लगभग 1000 स्थायी तथा अस्थायी चिया श्रमिकहरू मर्कामा परेका छन्। गत हप्ता श्रमिक पक्ष तथा प्रबन्धक माझ भएको विवादले गर्दा उक्त चिया कमान बन्द गरिएको मालिक पक्षको भनाइरहेको बताइएको छ। अशान्ति तथा असुरक्षाको कारणले च्याङबारी छोडेर गएको कमान प्रबन्धकको भनाइरहेको छ। यसका साथै श्रमिक संगठनले कमान बन्द गरेको फैसलाको कडा आलोचना गरे। प्राप्त जानकारी अनुसार मालबजार एसडीओ सियाद एन उच्च अधिकारीहरूलाई कमान बन्द गर्ने सम्बन्धमा अवगत गराएको अनि मालिक पक्षसँग कुराकानी गरेर कमान खोल्ने व्यवस्था गरिरहेको बताए। अर्कोतिर क्रिसमसकै दिन डुवर्सको मुजुनाई चिया कमान बन्द भएको छ। उक्त कमान बन्द भएपछि यहाँका लगभग 999 चिया श्रमिकहरू बेरोजगार बनेका छन्।
কালকে তো 25 ডিসেম্বরের ছুটি ছিল, তো আমরা সবাই ওই বড়দিনের ইয়েতেই ছিলাম। তো সন্ধ্যাবেলা আমাদের কাছে একটা লেটার আসলো, সব ইউনিয়নের সেক্রেটারি প্রেসিডেন্ট যে আছে তাদের কাছে একটা লেটার আসলো যে কালকে থেকে বাগান বন্ধ।
তো এখন আপনারা কি চান?
এখন তো যখন 2011 সালে এই কোম্পানি বাগান খুললো, তখন ডিএম অফিস জলপাইগুড়ি, আমাদের ডিস্ট্রিক্ট ছিল জলপাইগুড়ি, তখন ডিএম অফিসে ফয়সলা হয়েছে যে 2-4 বছরের মধ্যে যত পুরানো বকেয়া পয়সা আছে সব মিটাই দিবে। তো আজকে মোটামুটি 8-9 বছর হয়ে গেল, এখনও কোনো পয়সা পুরানো পয়সা পাওয়া যায়নি। তারপরে এই বাগানের অবস্থা খারাপ ছিল, এই মালিক আসলো, আসার পরে যত প্লান্টেশন পুরানা প্লান্টেশন ছিল সেটা উঠালো, পুরো বাগানটা খালি করে দিয়েছে। খালি করার পরে কিছু জায়গায় রোপণ করা হয়েছে খালি। আর এখান থেকে ওই ইয়ের লাঠা ফাটা যা ছিল সব বিক্রি করে দিয়েছে, মানে প্রচুর পয়সা কামাইছে এখান থেকে। আর আমাদেরকে তো ওই বিঘার মতো খালি একটা মাইনা পাইতাম, তার ছাড়া আর কিছু নাই। হসপিটালে ওষুধ নাই, ডাক্তার নাই, অ্যাম্বুলেন্স নাই, কিছু নাই। আর এই চা পাতা 400 গ্রাম করে মাসে একবার পাই, আর খালি মাইনা, আর কিছু নেই।
এখন কত লেবার আছে এখানে?
এখন মোটামুটি 800 লেবার আছে।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी गंगासागर मेलाको तयारीको निरीक्षण गर्न सागरद्वीप जाने भएकी छन्। त्यहाँ गएर तिनले मेलाको तयारीको समीक्षा गर्ने बताइएको छ।
आगामी जनवरी महिनाको मध्यममा आयोजित गरिने गंगासागर मेलाको निरीक्षण गर्नका लागि मुख्यमन्त्री ममता ब्यानर्जी बुधबारदेखि 3 दिन उक्त जिल्लाको भ्रमण गर्नेछन्। भ्रमण अवधि तिनले गंगासागर मेलाको तयारीको समीक्षा साथै जिल्लामा चलिरहेको राज्य सरकार योजनाको कार्यहरूको समीक्षालाई लिएर एउटा प्रशासनिक बैठक पनि गर्नेछिन्। मुख्यमन्त्री ममता ब्यानर्जीको जिल्ला भ्रमण दक्षिण 24 परगना जिल्लाको विष्णुपुरदेखि सुरु हुनेछ, जहाँ तिनले विष्णुपुरको घेसामा एउटा सभालाई पनि सम्बोधित गर्नेछिन्। यसपछि आगामी 27 डिसेम्बरको दिन नामखानामा मुख्यमन्त्रीले एउटा प्रशासनिक बैठक गर्ने भएको बताइएको छ। यस दिन मुख्यमन्त्री ममता ब्यानर्जी मन्त्री, सांसद, विधायक तथा विभिन्न विभागका अधिकारीसँगै गंगासागर मेलाको चलिरहेको तयारीको निरीक्षण गर्ने सम्बन्धित सूत्रले जनाएको छ। जिल्ला भ्रमणको अन्तिम दिन मुख्यमन्त्री ब्यानर्जी गंगासागर जानेछिन् अनि त्यहाँको रुद्रनगरमा राज्य सरकारको विभिन्न परियोजनाहरू लाभार्थीहरूलाई प्रदान गर्ने बताइएको छ। जीटीए भाइस चेयरम्यान अनित थापाले क्रिसमस तथा बडा दशैं पर्व यता कालेबुङमा मनाए। तिनले यहाँको रेली रोड स्थित क्याथोलिक चर्च अधीनस्थ रहेको निर्मल हृदय आश्रमका असहाय मानिसहरूसित दिन बिताए।
समाजसेवी ज्योति कार्कीको विशेष तत्परता अनि पहलमा भाइस चेयरम्यान अनित थापाले यसपल्ट पनि क्रिसमस निर्मल हृदय आश्रमका असहाय मानिसहरूसित मनाउने निर्णय लिएका हुन्। यस दिन भाइस चेयरम्यान थापाकै प्रायोजनमा आश्रमका 50 भन्दा अधिक असहाय मानिसहरूलाई दिवा भोजन खुवाइएको थियो भने उनीहरूकै मनोरञ्जनका निम्ति रंगारंग क्रिसमस कार्यक्रमको आयोजना गरिएको थियो। दिउँसो चर्चमा आएका भाइस चेयरम्यान थापालाई चर्चका फादर अनि मिसनरिज अफ च्यारिटिजका सिस्टर साथै चर्च प्रबन्धन समितिको पक्षबाट स्वागत जनाएको थियो।
सिलगढी विधान मार्केटको तुलापट्टिमा आग लागेको घटना भएपछि फेरि यहाँको विधान रोड अवस्थित एउटा म्युजिक सामग्रीको दोकानमा राति अग्निकाण्ड भएको घटना प्रकाशमा आएको छ।
सिलगढीको विधान रोड अवस्थित बहुतले म्युजिक सामग्रीको दोकानमा मंगलबार राति आगो लागेको थियो। स्थानीय मानिसहरू तथा दमकल कर्मीहरूको केही घण्टाको कठोर प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याइएको थियो, तर दोकानमा आगो लागेको कारणबारे केही थाहा नलागेको बताएको छ। उल्लेखनीय छ, केही दिन अघि सिलगढीको विधान मार्केटमा आगो लाग्दा केही दोकानहरू जलेर नष्ट भएको थियो। सहरमा आगलगीको घटनाले सहरवासी आतंकित बन्न पुगेका छन्।
बडादिनको उपलक्ष्यमा बेलाकोबा रेन्ज अधिकारी सञ्जय दत्तको नेतृत्वमा वन बस्तीका गरिब वृद्ध वृद्धा तथा शिशुहरूलाई न्यानो कपडा वितरण गरियो। बडादिन तथा क्रिसमसको अवसरमा बेलाकोबा रेन्ज अधिकारी सञ्जय दत्तको नेतृत्वमा वन बस्तीका मानिसहरूलाई जाडोदेखि बाँच्नका निम्ति न्यानो कपडा वितरण गरे। उक्त इलाकाको शान्तिदाडी लाल स्कुलको प्राङ्गणमा गाउँका गरिब वृद्ध वृद्धा तथा शिशुहरूलाई न्यानो कपडा प्रदान गरिएको थियो। यसका साथै वयस्कहरूलाई कम्बल पनि प्रदान गरियो। यस अवसरमा रेन्ज अधिकारी दत्तले वन बस्तीका गरिब मानिसहरू खुबै कष्टमय जीवन बिताइरहेका छन्। शीतकालीन समयमा सबैले न्यानो कपडा किन्ने नसक्ने हुनाले तिनीहरूलाई न्यानो कपडा प्रदान गरिएको जनाएका छन्।
হচ্ছে আমাদের তো শিলিগুড়ি ব্যাপী বা প্রতিটা টাউন এলাকা ব্যাপী বিশাল প্রোগ্রাম হচ্ছে, উৎসবে মেতে উঠছে। কিন্তু এই যে ফরেস্ট এলাকা, যে ফরেস্টে যে থাকে জঙ্গল এলাকা এবং হাতি মানে এফেক্টেড এরিয়া, এসব জায়গা অনেকেরই দৃষ্টিপাত বা লক্ষ্যপাত নেই বিভিন্ন জায়গার। তো আমরা এই বড়দিন থেকে লক্ষ্য করে আমরা বিভিন্ন জায়গায় পয়সা জমিয়ে এবং মানুষের কাছে সাহায্য নিয়ে আমরা প্রায় 300-400, 400 খানেক ছেলে মেয়েকে এবং বউদেরকে কম্বল, ব্ল্যাঙ্কেট এবং সোয়েটার দিচ্ছি। কারণ হচ্ছে, এবং তার সাথে আমরা কেক ডিস্ট্রিবিউট করছি।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK Live subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। पश्चिम सिक्किमको चिवा भन्ज्याङबाट सुरु हुने भारत नेपाल सीमा सडक चाँडै आधिकारिक रूपमा खुल्ला हुने भएको छ। भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमासँग जोडिएको यस बृहत सीमा सडक परियोजना विस्तारलाई लिएर भारत अनि नेपाल सरकारको तर्फबाट अगावै आधिकारिक मन्जुरी भइसकेको हो। तर वन तथा पर्यावरण मन्त्रालयको मन्जुरीमा ढिलाइको कारण योजना कछुवाको चालमा थियो। यसबीच मन्त्रालयको शिलाङ स्थित क्षेत्रीय कार्यालयले 5 वर्षपछि मन्जुरी दिए पश्चात अहिले परियोजना अन्तिम चरणमा पुगेको छ। भारत सरकारको बोर्डर रोड डेभलपमेन्ट स्किम अन्तर्गत विस्तार भएको सडक सिधै अन्तर्राष्ट्रिय सीमा चिवा भन्ज्याङ हुँदै नेपालभित्र प्रवेश गर्नेछ। यसको टेन्डर 2011मै भएको थियो। परियोजना अन्तर्गत देमतामदेखि चिवा भन्ज्याङ बीच 35 किलोमिटर सडक तयार भएको छ। 18.75 करोड रुपियाँ लागतमा निर्माण भएको यस सीमा सडकले सिक्किम नेपालका मानिसहरूलाई ओहोर दोहोर गर्न एकदमै सहज हुने बताइएको छ। अलिपुरद्वार जिल्लाको कालचिनीमा बसमा चढिरहेको समय चिप्लेर लडेपछि दुर्घटनामा परेर एकजना व्यक्तिको घटनास्थलमै मृत्यु भएको छ। अलिपुरद्वारको कालचिनी चियाकमान निवासी बाबलु उराव मंगलबार साँझ कालचिनीदेखि लताबाडी आउनका लागि एउटा गैर सरकारी बसमा चढिरहेको समय अचानक तिनी चिप्लेर लडेपछि घटनास्थलमै तिनको मृत्यु भयो। घटनाको जानकारी पाएर उक्त शवलाई घटनास्थलबाट उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाएको साथै घटनाको जाँच सुरु भएको कालचिनी थाना पुलिसले जनाएको छ। थ्री सिज नाम गरेको एउटा म्युजिकल ब्यान्डले दार्जिलिङको चौरस्तामा बडादिनको उपलक्ष्यमा रोमाञ्चक साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्यो। कार्यक्रममा Australian jazz musician Matt Keegan, कोलकाताका ड्रमर गौरव च्याटर्जी, दार्जिलिङका देवशिष मोथेका साथै अन्य कलाकारहरू सामेल छन्, जसले अस्ट्रेलियादेखि दिल्ली, मुम्बई, कोलकाता, कोची आदि स्थानमा साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेपछि दार्जिलिङमा उक्त कार्यक्रम गरेका हुन्। यस टोलीले आगामी 30 डिसेम्बरको दिन कालेबुङ र 30 डिसेम्बरको दिन सिलगढीमा पनि साङ्गीतिक प्रस्तुति पेश गर्ने भएको छ।
এটা মানে অস্ট্রেলিয়ান জ্যাজ মিউজিক আর ইন্ডিয়ান বাউল অ্যান্ড হিমালয়ান ফোকের একটা মিশ্রণ আর কি। এর আগে আমাদের দিল্লি, তারপর মুম্বাই, ক্যালকাটা আর কোচি, কেরালা।
আর দার্জিলিং পরে কোথায় যাচ্ছেন?
আমরা দার্জিলিং পরে কালিম্পংয়ে টাউন হল কেটিভি কালিম্পং অর্গানাইজ করছে সেটা। আর আমরা 28 তারিখ ওইটা পারফর্ম করার পরে 30 তারিখ আমরা ভেগা সার্কেল শিলিগুড়িতে আমরা পারফর্ম করব।
Hi, my name's Matt Keegan from the Three C's, and we are an Indo-Australian fusion project combining West Bengali and Nepali folk with Australian jazz music and contemporary sounds. We've been working on this project for nearly 10 years, since 2009, and today this is our first concert in Darjeeling, and we're very excited to be here in India on our first tour. And sorry, it's very noisy. And we're very happy to present to all these beautiful people here today. And I hope the concert goes very well.
এটা মানে সত্যি এটা অপূর্ব একটা মানে মেলবন্ধন যেটা আমাদের ম্যাট করছে, এবং আমাদের যে অ্যালবামটা হয়েছে এবং সেটা খুব মানে নাম পেয়েছে। এবং আমরা এই আগের মান্থে পুরো অস্ট্রেলিয়া ট্যুর করে এলাম শুধু এই মিউজিকটা, এই থ্রি সিজ ব্যান্ডে। এবং আজকে আমাদের দার্জিলিংয়ে পারফর্ম, এর আগে আমরা অনেকগুলো জায়গায় পারফর্ম করলাম, দিল্লি করলাম, দিল্লিতে করে তারপরে মুম্বাই, কোচি, কলকাতায় করে তারপর আজকে আমাদের দার্জিলিং আছে। কিছু আমাদের ভিডিও শ্যুট হচ্ছে মানে আগামী অ্যালবামের জন্য।
It's great. I mean, it feels great. This is the first time I'll be performing in Darjeeling, and I'm coming here after 16 years almost. So, it's awesome to be here. And also when we planned the tour, অর্থাৎ ট্যুরের শুরুতে যখন জায়গাগুলো প্ল্যান হচ্ছিল, যখন প্ল্যান হলো লাস্ট পার্টটা পুরো পাহাড়ে হবে, Darjeeling, Kalimpong, this is what I was looking forward to the most, because I love the mountains and I don't get to spend too much time in the mountains. So মানে শো করতে এসে এখানে থাকার থেকে আনন্দ আর কি হতে পারে।
दार्जिलिङको बिजनबारीमा विद्यार्थीहरूको शीतकालीन बिदालाई प्रभावकारी बनाउँदै तथा फुटबल खेललाई अझै लोकप्रिय बनाउने उद्देश्यले बिजनबारीमा एक हप्ताको फुटबल तालिम सुरु गरिएको छ। स्थानीय पूर्व खेलाडीहरू गगन सुब्बा, मनिष सुब्बा लगायत प्रशिक्षक रहेको उक्त शिविरले बिजनबारीबाट आउने भविष्यमा असल खेलाडीहरू जन्माउने तथा फुटबलप्रति रुचि भएका विद्यार्थीहरूलाई प्रशिक्षण सुरु गरिएको आयोजक समितिले जनाएको छ। लगभग 90 जना विद्यार्थीहरूले सहभागिता जनाएको उक्त प्रशिक्षण आगामी 31 डिसेम्बरसम्म चल्ने भएको छ। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK Live YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।